सुदन गुरुङ भन्छन्, बाबुले नै गल्ती गरे पनि छाड्दिन। आफ्नै बाबुले नै गल्ती गरे पनि नछाड्ने गृहमन्त्री सुदन गुरुङले बताएका छन्। बिहिबार साँझ सुरक्षा पत्रकारहरूसँगको भेटघाटका क्रममा गृहमन्त्री गुरुङले उक्त कुरा बताएका हुन्। म गल्ती गर्ने कसैलाई छाड्दिन, मेरै बाबुले नै गल्ती गरेको भए पनि छाड्दिन, गुरुङले भने। गल्ती गर्नेलाई अनुहार नहेरी कारबाहीको दायरामा ल्याउने काम भइरहेको उनले बताएका छन्। भिआइपीलाई अदालतले छाडेको भने उनले असन्तुष्टि पोखे। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रातभर आफू र सुरक्षा निकायका प्रमुख तथा कर्मचारीहरू खटिएर समातेको तर अदालतले छाडेकोमा उनले असन्तुष्टि पोखे। रातभर दुई आइजिपी म बसेर काम गर्यौं, अहिले स्वाट्ट अदालतले छाडिदियो, हाम्रो दुःख खेर गयो, उनले भने। विभिन्न कानुनका कुराहरू आउँदा रहेछन्, अहिले म यसरी काम गरेको छु, आफै कानुन अध्ययन गर्न थालेको छु। अब भोलिको दिनमा समाउँदा यो कारण यो कानुनले छाड्न मिल्दैन भनेर कम्तीमा भन्न त पाइयोस्, उनले भने। अहिले यही कारणले गर्दा भिआइपीहरूमाथिको कारबाहीमा केही सुस्त जस्तो देखिए पनि गल्ती गर्नेलाई कारबाही गर्ने भनेर नरोकिने उनले बताए। अहिले कानुन अध्ययन गरिरहेको छु, भोलि समाउँदा अदालतले छाड्न नसक्ने गरी काम गर्न लागि भिआइपीमाथिको कारबाही सेलाए जस्तो देखिएको, तर गल्ती गर्नेलाई कारबाही रोकिँदैन, उनले भने। सरकारले पहिलो चरणमा 2062-63देखि 2083सम्म सार्वजनिक पद धारण गरेका राजनीतिक व्यक्तित्वहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न आयोग बनाएको छ। राजनीतितर्फ हेर्दा यस अवधिमा बनेका 17वटा सरकारको नेतृत्व 12 जनाले गरेका छन्। यी सरकारमा प्रधानमन्त्री र मन्त्री बनेको करिब 300 जना सम्पत्ति छानबिनको दायरामा पर्नेछन्। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको बुधबार बसेको बैठकले 2062-63देखि 2083सम्म सार्वजनिक पद धारण गरेका राजनैतिक व्यक्तित्व र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश र राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा अधिकार सम्पन्न आयोग गठन गरेको हो। यो निर्णय अनुसार वर्तमान मन्त्री परिषदका सदस्य पनि छानबिनमा पर्नेछन्। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि राज्य सत्तामा पुगेका नेता र उच्च पदमा बसेका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने योजनामा सरकार छ। सजिलोका लागि पहिलो चरणमा 2062देखि 63देखि 2083सम्मको छानबिन सीमा तोकिएको हो। आयोगको सदस्यमा सर्वोच्च अदालतका पूर्व न्यायाधीशद्वय पुरुषोत्तम पराजुली र चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल सदस्य छन्। सरकारले आयोग गठन गरे पनि त्यसको कार्यक्षेत्र र अधिकार निर्धारण गरिसकेको छैन। आयोगले तोकिएको अवधिमा सार्वजनिक पद धारण गरेका राजनैतिक व्यक्तित्वहरू र उच्चपदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्नेछ। आयोगले तत्कालीन राजा ज्ञानेन्द्रको अध्यक्षतामा गठित मन्त्री परिषददेखि वर्तमान मन्त्री परिषदका सदस्यहरूसम्मको सम्पत्ति छानबिन गर्न पाउनेछ। पूर्व प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइराला, स्वर्गीय पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशीला कोइराला, स्वर्गीय केपी शर्मा ओली, शेरबहादुर देउवा, सुशीला कार्की, बालेन्द्र शाह वर्तमान सरकार प्रमुख र मन्त्रीको सम्पत्ति छानबिन हुनेछ। त्यस्तै सम्पत्ति छानबिनमा पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारी तथा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल पनि पर्ने देखिन्छ। गत चैत्र 13 गते शाहको नेतृत्वमा गठित मन्त्री परिषदको पहिलो बैठकले सुशासन र पारदर्शिताका लागि सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न आयोग बनाउने निर्णय गरेको थियो। गृहमन्त्री सुदन गुरुङले बोके इन्सपेक्टर लामाको शव। सवारी दुर्घटनामा ज्यान गुमाएका ट्राफिक प्रहरी निरीक्षक इन्सपेक्टर अभय लामाको अन्त्येष्टि गरिएको छ। बिहिबार निधन भएका लामाको दाह संस्कारमा सहभागी हुन स्वयम्भू पुगेका गृहमन्त्री सुदन गुरुङले उनको शव आफैले बोकेर सम्मान प्रकट गरेका हुन्। अन्त्येष्टि कार्यक्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसहित प्रहरीका उच्च अधिकारीहरूको उपस्थित रहेको थियो। रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 स्थायी घर भएका 33 वर्षीय लामा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यरत थिए। गत चैत्र 29 गते ट्रकको ठक्करबाट उनी गम्भीर घाइते भएका थिए। दुर्घटनापछि उनलाई उपचारका लागि ललितपुरको ग्वारको स्थित B&B अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको बिहिबार मृत्यु भएको हो।